नमस्ते, तपाईहरुलाई म पीएम च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईहरुलाई चाहिँ ल्यापटप अनि डेस्कटप चाहिँ कसरी क्लिन गर्ने, क्लिन अप गर्ने, जुन कुराले चाहिँ हामी विभिन्न कुराहरू डाउनलोड गरेका हुन्छौँ र त्यो डिलिट गरिसके पछाडि पनि केही कुराहरू चाहिँ लुकेर बसेको हुन्छ, त्यसको कारण चाहिँ हाम्रो डाटाहरू भरिएको हुन्छ। जुन डाटाहरूलाई हटाउनको लागि चाहिँ हामीले चाहिँ क्लिन अप गर्नु जरुरी छ। क्लिन अप चाहिँ कसरी गर्नुपर्छ ल्यापटप अनि डेस्कटपमा? अहिले त थुप्रै एपहरू आएको छ, त्यो एपहरूले पनि क्लिन अप त हुन्छ र तैपनि हाम्रो डेस्कटपमा रहेको भित्री कुराहरूको फाइल जुन रहेको छ त्यसलाई क्लिन अप चाहिँ कसरी गर्ने, क्लिन कसरी गर्ने भन्ने कुरा तपाईँलाई म सेयर गर्न गइरहेको छु। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, जुन चाहिँ अझै पनि पीएम च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तपाईँले पीएम च्यानललाई सब्सक्राइब गरिदिनु होला। म पीएम च्यानलदेखि विभिन्न कुराहरू तपाईँहरूलाई म जानकारी दिँदै आएको, म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। विभिन्न ब्रिटिस आर्मी सिङ्गल पुलिस फोर्समा विभिन्न कुराहरूको चेन्ज आएको छ, त्यो कुराहरू तपाईँहरूको माझमा राखेको छु। विभिन्न मेसेन्जरको कुरा, फेसबुकको कुराहरू, वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने कुराहरू, विभिन्न स्वास्थ्य सम्बन्धी जानकारीहरू तपाईँको माझमा म लिएर आएको नै छु। तपाईँलाई विभिन्न जानकारीहरू आवश्यकता पर्छ नै, फेसबुकको कुराहरूको विभिन्न कुराहरू आवश्यक पर्छ। तपाईँले कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँलाई यस्तै भिडियो र तपाईँहरूको माझमा म राख्दै आउने म बाचा गर्दै तपाईँलाई आजको मुख्य विषयतिर म आकर्षण गर्न चाहन्छु। आज म ल्यापटप अनि डेस्कटप चाहिँ कसरी क्लिन अप गर्ने, विदाउट एप बिना चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। सुरुमा चाहिँ हामीले जानुपर्ने हुन्छ विन्डोजमा। तल यहाँ क्लिक गरिसक्नु भए पछाडि चाहिँ यहाँ RUN run type गर्नुहोस् अनि इन्टर हान्नुहोस्। इन्टर हानिसक्नु भए पछाडि चाहिँ यहाँ टाइप गर्नुहोस्, यहाँ चाहिँ CLEANMGR गरेर ओके गर्नुहोस्। CLEANMGR गरेर ओके गर्नुहोस्। ओके गर्नुभयो पछाडि चाहिँ यहाँ ड्राइभ सी आएको छ। यहाँ चाहिँ कुन चाहिँ तपाईँले गर्नुहुन्छ त्यो कुराहरू तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ म तपाईँलाई देखाउनुको लागि म सी ड्राइभ नै तपाईँलाई म देखाउन चाहन्छु। यो जुनसुकै ड्राइभ तपाईँले गर्न सक्नुहुन्छ, यहाँ EF ड्राइभहरू छ, यो तपाईँले युज गर्न सक्नुहुन्छ। जुनसुकै ड्राइभ पनि तपाईँले क्लिन अप गर्न सक्नुहुन्छ। यसलाई चाहिँ अब ओके गर्नुहोस्। ओके गरिसक्नु भए पछाडि यो एकछिन टाइम लाग्छ। यहाँ चाहिँ क्यालकुलेटिङ भनेको छ, यो चाहिँ अलिकति टाइम लाग्छ। यसलाई एकछिन पर्खिनेछौँ। सायद मेरो विचारमा छिटै हुन्छ भन्ने आशा गरेको छु। यो अघि पनि मैले गरेर अलिक ढिलो भएको कारणले चाहिँ तपाईँलाई म फेरि छोटो हुन्छ कि भनेर म फेरि देखाउन गइरहेको छु। यसलाई चाहिँ कसरी क्लिन अप गर्ने भन्ने कुरा तपाईँले हेर्दै हुनुहुन्छ, यसलाई हेर्नुहोस्। र तपाईँलाई म अनुरोध फेरि पनि गर्न चाहन्छु, अझै पनि पीएम च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तपाईँले सब्सक्राइब गर्नुहोला भन्ने म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। र यस भिडियोलाई तल गएर लाइक गर्नु नबिर्सिनुहोला अनि कमेन्ट्स गर्नुहोस्, सेयर गरिदिनुहोस् भन्ने तपाईँलाई म अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई अहिले चाहिँ यहाँ क्लिन अप हुँदैछ ल्यापटप चाहिँ, हामी एकैछिन पर्खिनेछौँ। स्क्यानिङ हुँदैछ, स्क्यानिङहरू चाहिँ हामी एकछिन हेर्नेछौँ। यति भइसके पछाडि चाहिँ यो दुईटामा क्लिक भएको हुनुपर्छ। यहाँ क्लिनअप डिस्क क्लिनअप भनेको छ, यहाँ you can use disk cleanup to free up to 9.73 GB of disk space on भनेको छ। यसलाई चाहिँ तपाईँहरूले चाहिँ डाउनलोड प्रोग्राम फाइल्स र टेम्पोरेरी इन्टरनेट फाइल्सकोदेखि चाहिँ हामी क्लिनअप गर्नेछौँ। यति चाहिँ हामी अहिले गर्नेछौँ।
यहाँ हेर्नुहोस्, अब यहाँ यति भइसकेपछि तपाईँले यहाँ ओके गर्नुहोस्। ओके गरिसक्नु भए पछाडि चाहिँ तपाईँले यहाँ डिलिट फाइल्स भनेपछि यो फाइल्स चाहिँ डिलिट गर्नुहोस्। यहाँ क्लिन अप ड्राइभ सी भनेपछि यति भइसके पछाडि फेरि पनि तपाईँले अर्को क्लिन कसरी गर्ने भन्ने कुरा फेरि तपाईँलाई म देखाउन गइरहन्छु। यो ठाउँमा फेरि पनि यो विन्डोजमा फेरि पनि क्लिक गर्नुहोस्। क्लिक गरिसक्नु भए पछाडि यहाँ रन टाइप गर्नुहोस्, अघिको जस्तो RUN run, enter हान्नुहोस्। इन्टर हानिसक्नु भएपछि यहाँ फेरि यहाँ ओपन भनेपछि यसको साइडमा तपाईँले फेरि टाइप गर्नुहोस्, यहाँ PREFETCH गर्नुहोस्, PREFTCH गरेर ओके गर्नुहोस्। यहाँ ओके गरिसक्नु भए पछाडि चाहिँ यहाँ फेरि तपाईँले चाहिँ यहाँ कन्टिन्यू गर्नुहोस्। यहाँ कन्टिन्यू गरिसक्नु भए पछाडि चाहिँ तपाईँले चाहिँ यहाँ फेरि कन्ट्रोल ए गर्नुहोस् र यो चाहिँ डिलिट गर्नुहोस्, स्किप गर्नुहोस् यसलाई। यति गरिसक्नु भए पछाडि चाहिँ अब फेरि पनि तपाईँ यता फेरि रनमै जानुहोस्, RUN run, enter हानिसक्नु भए पछाडि फेरि पनि ट्री गर्नुहोस्, TREE गरेर इन्टर हान्नुहोस्। यति गरिसक्नु भए पछाडि चाहिँ तपाईँको चाहिँ अहिले विभिन्न कुराहरू ड्राइभ सीको कुराहरू चाहिँ डिलिट भइरहेछ, यो हुनु आवश्यक छ। यति भइसकेपछि तपाईँको विभिन्न इन्टरनेटदेखि डाउनलोड गरेका कुराहरू चाहिँ यहाँ क्लिनअप भएको छ। तपाईँको ल्यापटप अब चाहिँ अघिको भन्दा फ्रेस छ, किनकि अघि चाहिँ मैले यो रिफ्रेस गर्नु पनि पर्खिनु पर्थ्यो, अहिले चाहिँ यो सजिलै चलिरहेको छ। अघि चाहिँ मैले रिफ्रेस गर्नु पनि गाह्रो भइरहेको थियो, अहिले चाहिँ मेरो सजिलो भइरहेको छ। तपाईँलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, जाँदा जाँदै तपाईँले अझै पनि यस PM च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, अनि यस भिडियोको तल लाइक गर्नु नभुलिदिनु होला, अनि कमेन्ट गर्नुहोला, अनि सेयर गरिदिनु होला। हस् त, thank you, धन्यवाद।